नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय जगतमै पेट्रोलियम पदार्थको मूल्यमा व्यापक वृद्धि भएको छ। अस्वाभाविक रूपमा भएको यो वृद्धिले सबै क्षेत्र प्रभावित भएको छ र नेपालमा पनि पछिल्लो महिनाको कुरा गर्ने हो भनेदेखि चैत महिनामा मात्रै पेट्रोलियम पदार्थ खास गरी डिजेलको कुरा गर्ने हो भने प्रति लिटर 40 रुपियाँ वृद्धि भइसकेको छ। पेट्रोलियम पदार्थको वृद्धिसँगै यातायात व्यवसायीहरूले भाडा समायोजनको माग राखेका छन्। सरकारले सम्बोधन गरिसकेको छैन। सरकारले भाडा समायोजन नगरिदिँदा यातायात व्यवसायीहरू सरकारसँग रुष्ट बनेका छन्। आजको बसाइमा हामी यस सन्दर्भको प्रस्तुति राख्नेछौँ। साथसाथै पोखरा मुगलिङ सडक खण्ड निर्माणको काम के कसरी अगाडि बढिरहेको छ, कति काम भयो र कति हुन बाँकी छ भन्ने सन्दर्भ पनि आज हामी जानकारी दिनेछौँ र हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ। अन्तर्राष्ट्रिय जगतमै पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै परेको असर र खास गरी यातायात व्यवसायीहरूले सरकारसँग भाडा समायोजनका लागि राखेको माग र सरकारले सुनवाई नगरिसकेको सन्दर्भमा सरकारसँग यातायात व्यवसायी रुष्ट बनेको सन्दर्भबाट कार्यक्रमको प्रारम्भ गरौँ। नेपाल सरकारले सार्वजनिक यातायातको भाडा समायोजन गर्न ढिलाइ गरेको भन्दै यातायात व्यवसायी सरकारसँग रुष्ट बनेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशीयसँगै नेपालमा पनि त्यसको प्रत्यक्ष असर देखिएको छ। इन्धनको मूल्यमा भएको भारी वृद्धिसँगै सवारी साधनको भाडा दर समायोजनका लागि आग्रह गरेका व्यवसायीले समयमा भाडा समायोजन नहुँदा रुष्ट भएका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले डिजेल र पेट्रोलको मूल्यमा भएको भारी वृद्धिले सवारी साधन चल्ने नै अवस्था नरहेको टिप्पणी गर्नुभयो। उहाँले तेलको मूल्य बढेको मात्र नभएर 2065 सालदेखि बनेको वैज्ञानिक भाडा समायोजन विधिअनुसार 13वटा सूचकको विगत 2078 सालदेखि भाडा समायोजन नभएको बताउनुभयो। उहाँले हवाई इन्धनको मूल्य बढ्ने बित्तिकै हवाई टिकटको मूल्य बढ्ने तर सडकमा गुड्ने सार्वजनिक यातायातका साधनको मूल्य यति लामो समय हुँदा समेत समायोजन नहुनुलाई के भन्ने भन्दै प्रश्न गर्नुभएको छ। हामीले तेलको मूल्य बढ्यो त्यो भएर भाडा बढाऊ भनेका होइनौँ। वैज्ञानिक भाडा समायोजन विधिअनुसार 13वटा सूचक छन्। यसको आधारमा मूल्य समायोजन गर्न सरकारलाई अनुरोध गरेका हौँ। स्वचालित मूल्य प्रणाली लागू गरे इन्धनको मूल्य बढ्दा भाडा बढ्छ, घट्दा घट्छ। यो सरकारलाई के अप्ठ्यारो परेको हो त्यो बुझ्न सकिएन। हवाईजहाजको इन्धनको मूल्य बढ्ने बित्तिकै भाडा बढाउन पाउँछन्, तर सडकमा गुड्ने गाडीका लागि किन व्यवस्था, उहाँले प्रश्न गर्नुभएको छ। यातायात व्यवस्था विभागले वैज्ञानिक भाडा प्रणाली अनुसार 19% भाडा बढाउनु पर्ने प्रस्ताव गरे पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसप्रति उपयुक्त निर्णय लिन सकेको छैन। मन्त्रालय स्रोतका अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले प्रधानमन्त्री बालेन्द्र शाहसँगको परामर्शपछि मात्रै भाडा समायोजन सम्बन्धी अन्तिम निर्णय लिने अडान लिँदा भाडा समायोजनमा ढिलाइ भएको हो। डिजेलको मूल्य चैत महिनामा मात्रै प्रति लिटर 40 रुपियाँ वृद्धि भएको छ। वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको मूल्य 5% भन्दा बढीले घटबढ हुँदा भाडा समायोजन गर्नुपर्ने प्रावधान छ। टायर, लुब्रिकेन्ट र पाटपूर्जाको मूल्य लगायतलाई भाडा समायोजनको आधार बनाइन्छ। मन्त्रालयका अधिकारीका अनुसार यी सबै सूचकलाई आधार मान्दा भाडा करिब 19% बढ्न सक्ने देखिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गत शुक्रबार एक विज्ञप्ति नै निकालेर सरकारलाई भाडा समायोजनका लागि दबाब दिएको छ। नेपाल आयल निगमले 2 चैतमा डिजेलमा 10 रुपियाँ र पेट्रोलमा 15 रुपियाँ मूल्य बढाएको थियो। 11 चैतमा डिजेलमा 15 रुपियाँ र पेट्रोलमा पनि 15 रुपियाँ नै मूल्य बढाएको थियो। गत बिहिबार मात्रै निगमले डिजल र पेट्रोल दुवैको प्रति लिटर 15-15 रुपियाँका दरले मूल्य बढाएको थियो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले 2 चैत र 11 चैतमा नै प्रेस विज्ञप्ति मार्फत आफ्ना भाडा समायोजनका लागि दबाब दिएकोमा गत शुक्रबार अर्को विज्ञप्ति जारी गर्दै भाडा समायोजनका लागि आग्रह गरेको छ। दर्शकवृन्द, यातायात व्यवसायीहरू भाडा समायोजन नभएपछि रुष्ट बनेको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा मुगलिङ सडक खण्ड निर्माणको काम के कसरी अगाडि बढिरहेको छ, कति काम पुरा भयो र के छन् अबस्ट्याकल भन्ने सन्दर्भमा जानकारी दिँदैछौँ। पृथ्वी राजमार्गको पोखरा मुगलिङ सडक खण्ड विस्तार आयोजना अन्तर्गत पश्चिम खण्डको निर्माणको भौतिक प्रगति 77.71% पुरा भएको छ। मुगलिङ पोखरा सडक आयोजना पश्चिम खण्डका योजना प्रमुख कृष्ण बहादुर कुँवरले सडकको कालोपत्रे हुन अब 500 मिटर मात्रै बाँकी रहेको जानकारी दिनुभयो।
हाम्रो मुगलिङ पोखरा सडक चाहिँ अहिले दुई खण्डमा निर्माणाधीन छ, एउटा पूर्व र पश्चिम खण्ड भनेर।
हाम्रो आबु खैरनदेखि सेतीसम्मको टोटल लम्बाइ चाहिँ 80 किलोमिटर, करिब 80 किलोमिटर हो। त्यो मध्येमा हाम्रो पश्चिम खण्डबाट चाहिँ 38.88 किलोमिटर चाहिँ हामी हेर्छौँ भने 42 किलोमिटरको सेरोफेरोमा चाहिँ पूर्वी खण्डले हेरिरहेको छ। त्यो चाहिँ त्यसको अफिस चाहिँ डुम्रेमा छ होइन। अहिले हालसम्म चाहिँ पूर्वी खण्डको चाहिँ सडकको काम चाहिँ सबै सम्पन्न भएर ऊ टेकिङ ओभर पनि भइसकेको अवस्था छ भने अहिले मादीमा चाहिँ एउटा पुल निर्माण दिन्छ, त्यसको चाहिँ यही 83को असारसम्म चाहिँ मादीको पुल सक्ने लक्ष्य छ। यता हाम्रो पश्चिमतर्फको कुरा गर्ने हो भने 38.88 किलोमिटर मध्येमा हाम्रो चाहिँ अब एकतर्फी होइन दुईतर्फी नै लगभग सेती पुलको एक साइड बाँकी छ। यताबाट पोखराबाट जाँदाखेरि चाहिँ लेफ्ट साइडको मात्रै बाँकी छ। त्यो बाहेक अरू काम चाहिँ एकतर्फी दुईतर्फी कालोपत्रे, चार लेन नै सबै कालोपत्रे सकिसकेको अवस्था छ होइन। त्यसरी हेर्दाखेरि हाम्रो 38.71 किलोमिटर मध्येमा करिब 38 किलोमिटर सकिएको अवस्था छ। अरू चाहिँ पुलको लम्बाइले गर्दा त्यो प्रगति अलिक कम देखिएको भने अनि हाम्रो सर्भिस लेन चाहिँ 36 किलोमिटर सर्भिस लेन निर्माण गर्ने हाम्रो लक्ष्य हो। त्यो मध्येमा अहिले 16-17 किलोमिटर चाहिँ हाम्रो सर्भिस लेन पनि सकिसकेको अवस्था छ भने अब करिब 19 किलोमिटर सर्भिस लेन छ। र अरू पुलहरू 12वटा पुल निर्माण गर्ने लक्ष्य थियो, 12वटा पुलमा 12वटा पुलै सकिसक्यो हाम्रो। र अरू स्ट्रक्चरहरू कामहरू पनि लगभग लगभग सकिसकेको अवस्था छ। अहिले चाहिँ हामी विशेष गरी हामी चाहिँ अहिले सर्भिस लेनको काममा फोकस छौँ होइन। सर्भिस लेनमा र अनि ट्राफिक सेफ्टीको कामहरू भइरहेछ अहिले हाम्रो प्रोजेक्टबाट। अहिले हजुरहरू हिँड्नुभयो भने यो डाँडाको नाकदेखि तालचोक एरियासम्म हामीले ड्रेनको एक साइडतिर चाहिँ सेफ्टी बेरियर राखिरहेको छौँ अहिले। त्यस्तै खैरेनटारमा पनि खैरेनटारको चाहिँ दुई साइडै राखेर सकिसकेको अवस्था छ। र अहिले थर्मोप्लास्टिक पेन्ट लगायत हाम्रो कर्ब स्टोन पेन्टिङहरूको काम पनि भइरहेको अवस्था छ। त्यो सडकको केस भयो भने अर्को चाहिँ यो प्रोजेक्टबाट निर्माणाधीन सेती पुल छ। सेती पुलमा डाउन स्ट्रिम पुलको एउटा गर्डरको कास्टिङ चाहिँ सकिसकेको अवस्था छ भने अबको 4-5 दिन 5-7 दिनमा चाहिँ अर्को बाँकी रहेको गर्डर पनि हामी कास्टिङ गर्छौँ। त्यसपछि 2-3 महिनामा चाहिँ त्यो पुलको स्ल्याब कास्टिङ गर्ने अवस्था पुग्छ। तर यातायात सञ्चालन गर्न चाहिँ अर्को असोज चाहिँ भदौ असोज चाहिँ लाग्ने अवस्था छ। पुरै त्यो केबल स्टे ब्रिज हो त्यो हाम्रो होइन। नेपालको यो एक्स्ट्रा डोज केबल स्टे प्रविधिमा निर्माण भइरहेको पुल हो। नेपालको यो फर्स्ट पहिलो पनि त्यो यो प्रविधिमा निर्माण भएको चाहिँ पहिलो पुल पनि हो यो।
उहाँका अनुसार विजयपुर पुलको एप्रोचमा एकतर्फी 400 मिटर र पोखरा विश्वविद्यालय अगाडि 100 मिटर कालोपत्रे गर्न बाँकी हो। पश्चिमतर्फको 38.71 किलोमिटर सडकमध्ये 37.28% सडकको दोस्रो तहको नै कालोपत्रेको काम सकिसकेको छ। जम्मा 38.71 किलोमिटर मध्ये 20.55 किलोमिटर 4 लेन र 18.16 kilometre 4 lane plus service lane निर्माण हुने हो, जसमा दुईतर्फी गरेर 36.32 किलोमिटर सर्भिस लेन निर्माण गर्नुपर्नेमा 16.66 किलोमिटर सर्भिस लेन निर्माण भइसकेको छ। पश्चिम खण्डमा 12वटा पुल निर्माण गर्नुपर्नेमा 12वटै पुल निर्माण भएका छन्। 60.50 किलोमिटर नाला निर्माण गर्नुपर्नेमा 60.14 किलोमिटर नाला निर्माण भइसकेको छ। आयोजनाका प्रमुख कुँवरले आयोजनालाई सम्पन्न गर्न अझै पनि केही समस्या रहेको जानकारी दिनुभयो। उहाँका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका 34वटा विद्युतीय पोल स्थानान्तरण गर्न बाँकी छ। विमानस्थलले भुक्तानी गर्नुपर्ने रकम भुक्तानी नगरिँदा विद्युत प्राधिकरणले काम सम्पन्न भइसक्दा पनि पोल स्थानान्तरण गरिदिएको छैन, जसका कारण सर्भिस लेन निर्माण लगायतका काममा समस्या आएको छ। त्यसैगरी छुट्टै ठेक्का लागेको चाइना पुलको दायाँ बायाँ निर्माण हुने सेती पुल निर्माणका लागि उत्तरतर्फ कारवास लगायतका जग्गाधनी तथा व्यवसायीलाई सडकबाट एसियाली विकास बैङ्कको पोलिसी अनुरूप पहुँच दिनुपर्ने हुँदा त्यसतर्फको पुल निर्माणको काम अगाडि बढ्न सकेको छैन। हाल सर्भिस लेन निर्माण, सेती पुलको ग्रिडर कास्टिङ, पोखरा विश्वविद्यालय अगाडि वाल निर्माण र तालचोकदेखि डाँडाको नाकमा र खैरेनीटारदेखि दुलेगौडासम्म सेफ्टी ब्यारियर निर्माणको काम भइरहेको छ। पोखरा मुगलिङ सडक पश्चिम खण्ड विस्तारको सुरुवात 3 जेठ 2078मा भएको हो। कुल लागत 7 अर्ब 40 करोड भ्याटसहित रहेको आयोजनाको थपिएको म्यादअनुसार 15 असार 2083मा निर्माण सम्पन्न गर्नुपर्नेछ। अब थपिएको निर्धारित समयमै आयोजना सम्पन्न हुने आयोजना प्रमुख कुँवरले बताउनुभयो। दर्शकवृन्द, पोखरा मुगलिङ सडक खण्ड निर्माणको काम अन्तिम अन्तिम चरणमा छ भन्दा पनि हुन्छ। यद्यपि अझै पनि केही अब्स्ट्याकलहरू छन्। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। ट्राफिक चेक जाँच आज हामीले लिएका छौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा अस्थायी ट्राफिक चेकपोस्ट छोरेपाटनसँग सहकार्य गर्दै छोरेपाटन जुन सिद्धार्थ राजमार्गबाट पोखरा भित्रिने र पोखराबाट सिद्धार्थ राजमार्ग हुँदै देशका पश्चिम भागमा पुग्ने सवारी साधनहरू भित्रिने बाहिरिने हुन्छ, त्यहाँ के कसरी चेक जाँच भइरहेको छ अबको क्रममा हेरौँ। दर्शकवृन्द, आज हामी छौँ सिद्धार्थ राजमार्गको 0 पोइन्ट भनेर चिनिन्छ यो छोरेपाटनलाई र यहाँबाट बुटवल जाने भनौँ अथवा पश्चिम जाने सवारी साधनहरू यहाँबाट छुट्ने र पोखरा भित्रिने हुन्छ। आज के कसरी चेक जाँच भइरहेको छ भनेर हामीले पोखराको छोरेपाटनमा ट्राफिक चेक जाँच हेरेका छौँ। हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत वडा प्रहरी कार्यालय छोरेपाटनमा कार्यरत प्रहरी सहायक निरीक्षक दिलीप आलेले आज यहाँ कमान्ड गर्नुभएको छ यो ट्राफिक चेक जाँचको। के चेक जाँच हुन्छ, कसरी चेक जाँच हुन्छ, आज हामी उहाँसँग हेर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज के के हुन्छ यहाँ, के के चेक जाँच गर्नुहुन्छ जानकारी दिनुहोस् न।
होइन, आज हामीले विशेष गरी हाम्रो यातायात व्यवसायका विभिन्न पदाधिकारीहरूसँग संयुक्त चेकिङ गरेको। यसमा हामीले विशेष फोकस चाहिँ तपाईँको कालो कालो प्लेट, त्यसमा पनि तपाईँको यो जीप टार्गेटेड, तपाईँको अब यो चाहिँ विभिन्न यसको टेक्निकल समस्याहरू भएको कारणले के कसरी हिँडिरहेको छ भन्ने चाहिँ आजको मुख्य चेकिङको तपाईँको चेकिङ त्यसमै आधारित गऱ्यौँ हामीले विभिन्न चेकिङहरू सवारी साधनको।
हुन्छ, सुरु गर्नु।
हजुर।
नमस्कार। के छ भन्सार हेरौँ न, भन्सार आरसी कहाँ से आया? घूमने के लिए कहाँ से, कुन बॉर्डर से आया? इंडिया। हजुर, कुन बॉर्डर?
इंडिया से।
बॉर्डर के बॉर्डर?
Sunauli border.
Sunauli border. ठीक, कितना दिन है? 2 दिन।
3 दिन।
ठिक छ, ठिक छ, ठिक छ। आरसी पनि लिएर आउनु भएको छ। ठिक छ। नमस्कार। नमस्कार गुरु, कहाँ पुग्ने हो? भैरवा हो। के छ डकुमेन्टहरू हेरौँ न। के छ भाडा लिस्ट राख्नु भएको छ? है, लिएर आएको छु। त्यहाँ भित्र राख्ने होइन नि गुरु, भाडा लिस्ट त यात्रुले देखिने गरेर राख्ने हो। के छ ढोका खोल्नु त, ढोका खोइ त। आरक्षण सिट, महिला सिट, अपाङ्ग सिट, वृद्ध खोइ त। हजुर, गएर लेख्नु भन्नुहुन्छ तपाईँहरू, उयो चेकिङ गर्दा मात्र देख्छु भन्नुहुन्छ, लेख्नुहुन्छ भन्नुहुन्छ, अनि खोइ त अब। सबैजना टिकट काटेर कि? हजुर, खोइ देखाउनु त, हेरौँ टिकट। यो ग्याप सिटहरू राख्नु भएन है गुरु, ग्याप सिट नराख्ने, डस्टबिनको व्यवस्था गर्नु पर्यो है। सार्वजनिक सवारी साधनमा डस्टबिनको व्यवस्था हुनु पर्यो अनिवार्य। एउटा झाडु, बुझ्नुभयो नि। उहाँ अब यात्रुहरूले केही कुरा खानुहुन्छ, त्यो खाएको कुराहरू अब बच्चाहरूले भनौँ न यो बाहिर फाल्नु भने, पानीको बोतल बाहिर फाल्यो भने त्यसले दुर्घटना गराउँछ क्या अन्य सवारी साधनलाई, बाइक स्कुटरलाई त दुर्घटना गराउँछ नि, होइन? हो कि होइन भन्नु न। डस्टबिनमा राख्थ्यो भने यो निश्चित ठाउँमा लगेर तपाईँहरूले फोहोर कलेक्सन गर्ने ठाउँमा लगेर फालिदिनु भयो भने दुर्घटनाबाट पनि बचियो, हो कि होइन? होइन, भाडा लिस्ट यहाँ यात्रुले देख्ने गरेर स्पष्ट राखिदिनुहोस्। यो आरक्षण सिट पनि भएन तपाईँहरूको, खोइ त आरक्षण सिट अलिक ठुलो गरेर राख्नुहोस् है। ल लाग्नुहोस्। कहाँ पुग्नुहुन्छ? तपाईँको पर्मिटहरू, बिल बुक हेरौँ न, डकुमेन्टहरू हेरौँ। हजुर, गाह्रो भएन तपाईँलाई? हप्ता अलि सिट किन हो? हजुर, हुन त हो, 9 जनाको सिट हो चालकसहित, अलि अप्ठ्यारो गरेर बस्नुभयो के होइन? यात्रा गर्दा त अलि सहज तरिकाले गऱ्यो भने पो होइन सहज हुने होला नि त, होइन? 4 2 6 3 9, ठिक छ ल।
कहाँसम्म हजुर? बुटवलसम्म। सहचालकहरू हुनुहुन्छ? सहचालक हुनुहुन्छ कि न? ल, तपाईँको अनि हाम्रो यो तपाईँको भाडाको दर राख्नुभएको त्यो हुन्छ तपाईँसँग?
यहीँको छ यहाँ अस्ति निकालिदिएको केटाकेटीले, अर्को त छ, यो पनि छ है त।
यो टाँस दिनु पऱ्यो कि है, तपाईँको त्यहाँ देखिने गरेर टाँस दिनु पऱ्यो।
टाँसो थियो दुईवटा भएर त्यो केटाकेटीले उठाइदिएछ क्या। हस् हुन्छ, हस् हुन्छ सर,
लेमिनेसन गरेर हुन्छ कि कसरी हुन्छ, जो देखिने गरेर टाँस दिनु पऱ्यो तपाईँले है।
हस् हुन्छ। हस् हस्, छ दुईवटा छ।
जानकारी हुनु पऱ्यो नि त तपाईँको यहाँ अब कहाँ कहाँबाट आएको हुन्छ होइन, बाटोमा कुन ठाउँदेखि कुन ठाउँसम्म गएको कति भन्ने कुरो जानकारी हुनु पऱ्यो नि त तपाईँको यो हाम्रो यात्रुहरूलाई।
हजुर हजुर हजुर,
ल बस्छ तपाईँको जानुहोस्।
हस् हुन्छ, धन्यवाद सर।
नमस्ते हजुर, हाम्रो पर्यटकज्यूहरूलाई कहाँसम्म लिएर हिँड्नुभयो? गन्तव्य कहाँसम्म हजुरहरूको? तानसेन पाल्पा। के अरे कागजपत्रहरू सबै बोकेर हिँड्नुभएको छ? के अरे जाँचपासहरू त बनाउनु भयो होला नि होइन? हुन्छ ल, राम्रोसँग लिएर जानुहोस् है। हस्, have a good day sir, नमस्ते। सरकारी गाडी होइन? कुन अफिसको गाडी हाम्रो? निर्वाचन कार्यालयको। अथोराइज हो हजुर गाडी बोक्ने खाले? के काममा आउनु थियो? के कामले आउनुभएको थियो?
यहाँ मेरो काम थियो उसमा आयो, के अरे आयो, मेरो पुलिस काममा आयो।
अब तपाईँलाई थाहा नै छ, पत्रकार पनि भएको छ यस विषयमा है। अब सरकारी गाडी सरकारी प्रयोजनभन्दा बाहिर चाहिँ चल्दैन है, त्यो भन्नुहोस्, एकदम टाइट छ चेकिङ है। कुन छ भन्छ सरजी? कृष्णनगर बागवानी, ठिक है, ठिक छ। हजुर नमस्कार, ठिक छ। डकुमेन्ट देखाइयो त। 2 दिनका है। हजुर गुरुजी नमस्कार, ल्याउनुहोस् कागजपत्र, ल्याउनुहोस् त डकुमेन्टहरू। सबै कुरा ठिक छ होइन?
ठिक छ सर।
जाँच पास बोक्नु भएको छ?
छ सर, छ सर,
म्याद भ्यालिड छ? भाडा जिप निर्मल थापा छेत्री।
सही छ।
सम्पूर्णलाई नमस्कार छ है। ल
नमस्कार।
कहाँ चल्ने गाडी हो गुरु यो?
यो सुनौली।
सुनौली चल्ने गाडी हो यो। ल तपाईँको भाडा लिस्ट छ कि नै गाडीमा? कहाँ टाँस गर्नुभएको छ? यहाँ टाँस गर्नुभएको छ। ल लागेको भाडा तिर्नुहोस् है, जति यो भाडा तोकिएको भाडा। नमस्कार हजुर। अनि गुरु यो ऊ छ नि यहाँ तोकिदिएको आरक्षण सिटहरू लागू भएन यहाँ। तपाईँको गाडीमा आरक्षण सिट कुनै पनि छैन खै, मेटिया छ है, कहीँ पनि छैन। हेर्नुहोस् त, सार्वजनिक गाडीले चाहिँ भाडा लिइसकेपछि के के गर्नुपर्ने भन्ने थाहा छैन तपाईँलाई?
हजुर राजु,
फर्स्ट एड बक्स राख्नु भएको छ?
फोन गरेको थिएँ के अरे तिम्रो जाने मसिना आउँदैछु, डकुमेन्ट आइपुग्यो, बुवाले एउटा बनाउँछु भनेको मोतीरामलाई फोन गरेको थिएँ।
फर्स्ट एड बक्स छ? समिति मार्फत हुन्छ कि केबाट हुन्छ? फर्स्ट एड बक्स राज्यले 108 प्रकारका औषधि पनि निःशुल्क गरेको छ, बुझ्नुभयो? समितिबाट पत्र काटेर हुन्छ कि कहाँबाट हुन्छ?
होइन, गाडी
फर्स्ट एड बक्स अनिवार्य राख्ने, कसैलाई ज्वरो आउला के होला त्यो दिने बेला दिने, बुझ्नुभयो? निःशुल्क औषधि पाइन्छ, त्योबाट समिति मार्फत पत्र काटेर गएर फर्स्ट एड बक्स अनिवार्य राख्ने है।
मैले त भोलि मात्रै आउँछु।
नम्बर, गाडीको नम्बर अलिक स्पष्ट देखिने र यस्तो मेचिएको कसैको सामान छुट्ला के होला कसो होला, गाडीको नम्बर अगाडि पनि राखिदिने। अनि यो आरक्षण सिटहरू स्पष्ट रूपमा चाहिँ खुलाउने, एउटा डस्टबिन राख्ने गाडीमा, बुझ्नुभयो? जहाँ पाए त्यहीँ खाएको छ फालिदिएको छ, पानीको बोतल खा पानी फालिदिएको छ बाहिर। प्रकृतिलाई नि तपाईँ हामीले माया गर्नु पऱ्यो नि, हो कि होइन? ल है, ल हुन्छ, सम्पूर्णलाई सफल यात्राको शुभकामना है। हस् हजुर नमस्कार। डकुमेन्ट देखाइयो त आपको, भन्सार पेपर पर्मिट बोकेर आएको छ, वीरेनले नि काटेर पठाएको छ है।
यो भन्छ।
ल सर, ल ठिक छ।
नमस्कार हजुर, कागजपत्र हेरौँ त, लाइसेन्स बिलबुकहरू डकुमेन्टहरू छन् कि नै? सञ्जीव शाक्य सर जी, अब ये गाड़ी के लिए इंडिया के गाड़ी नेपाल में घूमने के लिए नेपाल के आरटीओ ऑफिस, इंडिया के रोड ट्रांसपोर्टेशन ऑफिस है ना, जो नेपाल के भी रोड ट्रांसपोर्टेशन ऑफिस है, बॉर्डर वाले रोड ट्रांसपोर्टेशन ऑफिस में परमिट लेना पड़ती है, ठीक है ना। अब आपने चाहिँ वो भन्सार मात्र ले आए, ये उधर से इधर आने के लिए कस्टम हो ये, ठीक है। यस नेपाल के रोड में घूमने के लिए गाड़ी, आपका गाड़ी घुमाने के लिए वो रोड परमिट लगती है, जो नेपाल हाँ रोड टैक्स लगती है, हाँ RTO office से हो, वो नहीं लेके आए।
Road tax RTO कितने के चलान कितने के होंगे?
हाँ वो आरटीओ ऑफिस से आपने लेके आए तो वो कितने दिन का, दिन को 300 का दर ले इसका गाड़ी का, हाँ हो एक दिन के वो लेकर आना पड़ा था आपने, वो नहीं लेकर आए तो ट्रैफिक जरिमाना स्वरूप चाहिँ आपको चाहिँ 1000 रुपया जरिमाना होगी, ठीक है ना।
इसका गाड़ी का 375 लिया था वहाँ संसार में एक दिन की। हाँ नेपाली होंगे, इंडियन
हाँ नेपाली जरिमाना होगी, ठीक है।
इंडियन नहीं, 400।
600 होंगे,
इंडिया कन्वर्ट करो ना,
कन्वर्ट 400 होंगे, 600 होंगे, 600 होंगे।
ना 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 400 600, हाँ तो ठीक है।
तो आरटीओ ऑफिस जाना पड़ेगा हम लोगों को।
कितने 3 दिन के भन्छ अरे, 3 दिनको चाहिँ वो आपने चाहिँ वो 900 रुपियाँ चाहिँ तिर्नु पड़ा था वहाँ तक।
हाँ वहाँ पे
वहाँ आरटीओ ऑफिस के ऑफिस में, बॉर्डर वाले आरटीओ ऑफिस में नेपाल में घूमने के लिए, ठीक है ना, समझ गए बात?
नेपाली दिए अपने। हाँ
हाँ और की और गाड़ी में दिखा दूँ रोक के,
समझ गए आपकी बात।
ठीक है।
हाँ कैसा वाला पर्ची होगा वो दिखा दूँ,
नहीं ठीक है तो नहीं, अगर ऐसा हो रहा है, ऐसा लाग रहा है तो जरूरी है।
पर्मिट दिया नहीं सर, तो परमिट तो मैंने लिया था सर।
ऐसा हो रहा है, ऐसा लाग रहा है तो जरूरी है। ठीक है, कोई दिक्कत ना,
मालूम नहीं था।
ल ठीक है,
करा दो आप, करा दो हम लोगों को ले जाकर चले हम लोग।
हाँ ठीक है निकल। सर जी नमस्कार, ठीक है, सब कुछ ठीक है ना सर जी? कैसा लगा नेपाल? हाँ अच्छा है। कहाँ पुम्दीकोट जाना है, ठीक है।
Thank you sir.
ल्याउनु डकुमेन्ट ल्याउनु त हजुर, रिन्यू गर्न त्यसमा अरू बिलबुक कहाँ छ? कहिले गएको रिन्यू गर्न? आजै रिन्यू गर्न त को को गएको छ रिन्यू गर्न? साउदे।
आज हामीले हेऱ्यौँ पोखराको छोरेपाटन, जुन यहाँबाट पश्चिम जाने सवारी साधनहरू बाहिरिने र भित्रिने नाकाको रूपमा यसलाई चिनिन्छ र यो नाकामा के कसरी चेक जाँच भइरहेको छ, सवारी नियमको उल्लङ्घन के कति भइरहेको छ अथवा सवारी दुर्घटना न्यूनीकरणका लागि के कसरी प्रयास भइरहेको छ सम्झाइ बुझाइ गर्नुभएको छ ट्राफिक प्रहरीको तर्फबाट। हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको वडा प्रहरी कार्यालय छोरेपाटन अस्थायी प्रहरी पोस्टमा कार्यरत दिलीप आले जो प्रहरी सहायक निरीक्षक हुनुहुन्छ उहाँसँग रहेर हामीले यो चेक जाँच हेऱ्यौँ, के कस्तो रह्यो हामी फेरि उहाँसँग कुराकानी गर्छौँ। कस्तो रह्यो आजको चेक जाँच?
समग्रमा राम्रो रह्यो।
हजुर
हाम्रो यातायात व्यवसायीको प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि अब समस्या के के छ भन्ने कुरो पनि दर्शाउन पनि पाइयो र सम्झाउन पनि पाइयो तपाईँको।
हजुर
र फर्दर अब यसमा कसरी जाने भन्ने कुरो पनि त्यसमा पनि सुझाव प्लस तपाईँको राय दिन पनि पाइयो।
हजुर। खास गरी यो बाटो प्रयोग गर्दाखेरि सिद्धार्थ राजमार्ग एकदमै घुमाउरो बाटो पनि छ होइन, अलि साँघुरो पनि छ अरू राजमार्गको तुलनामा होइन, के सुझाव दिनुहुन्छ यो राजमार्ग प्रयोगकर्ताहरूलाई?
यो राजमार्ग प्रयोग गर्दा विशेष गरी स्पिडिङ चाहिँ कम गरेर तपाईँको ध्यानपूर्वक चलाउने भनेर म सुझाव दिन चाहन्छु।
हजुर हुन्छ, धन्यवाद। दर्शकवृन्द, आजको यो चेकिङमा स्याङ्जा गण्डकी यातायात प्रणालीको तर्फबाट पनि यहाँ के कसरी भइरहेको छ चेकिङ अथवा भनौँ उहाँहरू अन्तर्गत रहेका सवारी साधन र अन्य सवारी साधनहरूलाई पनि उहाँहरूले हेर्नु भएको छ, कस्तो रह्यो? हामीले समितिका केही पदाधिकारीहरू यहाँ हुनुहुन्छ, उहाँहरूसँग अनुभव बाँड्दैछौँ। कस्तो रह्यो आज, के के पाउनुभयो यहाँ चाहिँ?
आज चेकजाँच गर्दाखेरि सकभर हामीले सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र
हजुर, तपाईँको नामसहित पदसहित बताइदिनु।
मेरो लेखनाथ सुवेदी, म यातायात महासङ्घ सर्वोच्च महासङ्घको केन्द्रीय उपाध्यक्ष, म गण्डकी प्रदेशको संयोजक। आजको मेन चेकिङ भनेको सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि र जथाभावी सवारी चलाउनेलाई नियन्त्रण गरेर सम्झाइ बुझाइ गर्ने, मादक पदार्थ सेवन त्यस्ता कुनै भेटियो भने कानुन रूपमा कारवाही गर्ने भन्नेको लागि आज यो सिद्धार्थ हाइवे मा बसी ट्राफिक सहित बसेर हामीले चेक जाँच गरिएको छ।
कस्तो पाउनुभयो हेर्दाखेरि?
यसमा अहिले राम्रै पाइएछ सिचुएसन। अब यो बिस्तारै क्रममा हामी यसलाई बढाउँदै जान्छौँ, ठाउँ ठाउँमा चेकिङ गर्न लगाउँछौँ होइन। कसैले पनि अकालमा ज्यान नगुमाओस् होइन। सवारी धनीले पनि ख्याल गर्नु पर्यो, मजदुर साथीहरूले पनि ख्याल गर्नु पर्यो। र यो बढी घुम्ती एरिया भएको हुनाले हरेक ठाउँमा अलिकति ध्यान पुऱ्याएर सवारी चलाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हजुर, यातायात व्यवसायी र ट्राफिक प्रहरी बीच एक खालको द्वन्द्व जस्तो देखिन्छ कि जहाँ पायो त्यहीँ चेकिङ गरिदिन्छ होइन, चिट काटिदिन्छ, अनावश्यक दुःख दिन्छ भन्ने खालका कुराहरू तपाईँहरूबाट सुनिन्छ, त्यस्तै हो अथवा के छ?
होइन, त्यस्तो छँदै छैन। अहिलेसम्म हाम्रो त्यस्तो गुनासो कुनै पनि छैन। अब गर्नेले कोही भने होला त्यो आफ्नो ठाउँमा छ, तर अहिलेसम्म हामीले त्यस्तो पाएको छैन। अहिलेसम्म उहाँले गरेको नियमसम्मत नीतिगत हिसाबमा उहाँले अगाडि बढाएर कारवाही गर्नुभएको छ, त्यसमै खुसी छौँ हामी।
नियममा चल्नुपर्छ सवारी साधनहरू। आफ्नो समिति अन्तर्गत, समिति भन्दा पनि प्रणाली अन्तर्गत रहेका सवारी साधनहरूलाई यहाँहरूले के निर्देशन दिनुभएको छ? नियम उल्लङ्घन नगरिकन चलाऊ भनेर यहाँहरूको सम्पत्तिको सवाल पनि त हो नि, र संरक्षण पनि हो, जनधनको क्षति हुनबाट रोक्ने विषय पनि हो। दुर्घटनाहरू धेरै छ होइन। अहिले सवारी चालकहरूले मादक पदार्थ सेवन गरेर सवारी चलाइरहेको देखिएको छ, त्यो रोक्ने जिम्मेवारी यहाँहरूको पनि हो। किन केमा सकिया छैन?
होइन, हामीले त अब हामीले समितिमा सबै व्यवसायी मजदुर साथीहरूलाई राखेर अब आइन्दा यसरी मादक पदार्थ सेवन गरेर गाडी नचलाउँ, सुरक्षित गाडी चलाउनुहोस्। सम्पत्ति तपाईँहरूको नि हो, तपाईँहरूले भोलि कमाएर दिनुभयो भने तपाईँहरू पनि पाल्नुहुन्छ, साहुहरू पनि पालिन्छ। त्यस कारणले गर्दा यसलाई अलिकति ध्यानपूर्वक गर्नुहोस् भनेर हामीले समय समयमा व्यवसायलाई राखेर हामी छलफल गरेछौँ, सुझाव दिन्छौँ।
भनेको तपाईँहरूले भने जस्तो नि भएको छैन।
अहिले हामीले त्यो भने जस्तो नि भयो होइन, अब होला बिस्तारै बिस्तारै।
के सुझाव दिनुहुन्छ अब यो राजमार्ग प्रयोगकर्ताहरूलाई?
प्रयोग गर्दाखेरि अब सवारी साधनहरू चलाउँदाखेरि राम्रोसँग ध्यान पुऱ्याएर सवारी चलाइदिनु होला। अब बुढापाकाहरूलाई पनि अलिकति मान मर्यादा गरेर गाडीमा सभ्यता प्रयोग गरेर बोल्नु होला भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। खास गरी सवारी दुर्घटना न्यूनीकरण होस्, ट्राफिक नियमको तपाईँ हामी सबैले पालना गरौँ भनेर नै हामीले यो सेगमेन्ट राख्ने गरेका छौँ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।